ल ल ल भयो क्या छुट्नु तपाईँहरू छ्या यस्तो चार बारको बेला नगर्नु न। ओ दाइ नगर्नु न। भयो क्या भयो नगर्नु दाइ तपाईँहरू छ्या यस्तो चार बारको बेला नगर्नु न। नानु नानु भयो दाइ छ्या नगर्नु न। तपाईँहरू के हो यार दाइहरू भयो बदमास भयो तपाईँहरू। ओ दाइ भयो दाइ तपाईँ जानु न उता। ओ दाइ नगर्नु न। तपाईँहरू यार चार बारको बेलामा नि यस्तो झगडा गर्छ।
So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ ठक्क 7, 7:30, 8 बज्न लाग्यो। अहिले यो वायु प्रदूषण भएको कारणले चाहिँ यस्तो मलाई चाहिँ अलिक सन्चो सन्चो छैन, रुगाखोकीहरू लागिरहेछ अनि पुरै नाक ड्याममा भएर यो रुगा लागिरहेको छ। सो अलिकति बोल्नलाई अलिक असहज भइरहेको छ। सो त्यही हो गाइस, आज यहाँबाट यसो निस्किन लागेको अनि धेरै दिन भयो निस्केकै छैन। आज भोलि त खै के हो के हो। आज फेरि धेरै दिनपछि चाहिँ यसो गोदावरीतिर घुम्न जानु पर्यो भनेर चाहिँ प्लान गरेको हामीले, अनि त्यही भएर अहिले गोदावरीतिर जानु लाग्यो। सो गाइस त्यही हो, देख्न सक्नुहुन्छ अब वेदर चाहिँ अलि आज धुम्म छ, घामसाम लागेको छैन, यस्तो क्लाउडी भइरहेछ। अनि आज चाहिँ यसो जाउँ न भनेर चाहिँ जानु लाग्यो। अनि साथीहरू चाहिँ त्यहाँ तल आएर बसिरहेको छ क्यार, अनि मलाई बोलाइरहेको छ। सो त्यहाँ अलिकति फेरि काम पनि छ आज चाहिँ, त्यो अलिकति त्यो भिडियो सिडियो अलिकति बनाउनु छ, त्यही कारणले चाहिँ आज गोदावरीतिर जाउँ न त भन्ने प्लानले चाहिँ जानु लाग्यो हो। अनि अब यहाँबाट निस्किन्छौँ हामी। सो त्यही हो, अब वेदर यस्तै यस्तै छ। सो अहिले घाम लाग्छ होला सट्ट। अब यहाँबाट निस्किनु लागेको, सट्ट यहाँबाट जान्छौँ अनि बाटोतिरै कुरा गर्दा गर्दै जाउँला है त। Bye bye.
के भयो यहाँ फेरि? ओहो किन झगडा भएको त? ओ किन झगडा भएको? के भयो? के भएको त तपाईँहरू यार? आमै झगडा भएको। ल ल ल ल ल
मर्दिनुहोस् मर्दिनुहोस्, उल्टो गर्दै थियो।
किन झगडा गरे त?
एउटै रुटको पनि भने यो गाडी त्यो गाडी के
ड्राइभर झगडा गरेको? त्यही त भनेको बिचमा।
मैले रोकिरहेको छु, झन् उल्टो उ त्यो भएर नि हामीले के रोक्ने
थेत्तेरी। ल ल ल भयो क्या छुट्नु मान्छेहरू यार।
के छुट्याउनु
भयो क्या भयो नगर्नु दाइ तपाईँहरू छ्या यस्तो चार बारको बेला नगर्नु न। नानु नानु भयो दाइ छ्या नगर्नु न। तपाईँहरू के हो यार दाइहरू भयो बदमास भयो तपाईँहरू। ओ दाइ भयो दाइ तपाईँ जानु न उता। ओ दाइ नगर्नु न। तपाईँहरू यार चार बारको बेलामा नि यस्तो झगडा गर्छ। त्यही त भयो। चार बारको बेलामा यार झगडा गर्छ तपाईँहरू। भयो भयो दाइ जानु। त्यही त भनेको।
त्यही त एउटै रुट छ नि त, एउटै बाटो हिँड्नुपर्छ यत्रो समाज।
ए छ्या ओ ए ओ
त्यही भने
त्यही त भने।
अनि उनीहरू झगडा गरेपछि अनि प्यासेन्जर कसरी सुरक्षित हुन्छ?
ओहो चाडबाडको बेला झगडा गर्छ यार।
थैट झगडा गर्नु हुँदैन दाइ यार, थैट चाडबाडको बेला यस्तो झगडा गर्छ यार, बिचरा दाइको निधारै फुटाइदियो यहाँ। यस्तो दाइ यार, हेर्नु गाडीमा प्यासेन्जर छ, हेर्नु त गाडीमा प्यासेन्जर छ, प्यासेन्जरले के सोध्छ होला। ल ल जानु जानु भयो दाइ। एउटै रुटमा चल्ने बस हो होइन, एउटै रुटमा चल्ने, मिलेरै हिँड्नुपर्ने ठाउँमा यसरी झगडा गरेर हुन्छ त? बिचरा बसमा प्यासेन्जर छ यार, यसरी झगडा भनेको गर्नु हुँदैन क्या। त्यही पनि चाडबाडको बेला हेर, त्यस्तोमा चाहे यस्तो झगडा गरेर हेर गाडीमा हिँडेको मान्छेहरू किन गर्नु। बिचरा दुई मुक्का उसले हान्यो, दुई मुक्का उसले हान्यो, आखिर पायो के त भन्नु त गाइज? पायो त केही पाएन नि त। अनि न के पाउनु न के पाउनु, जहाँ अब दुई दुई मुट्की हान्छ होइन, एउटाले कुट्टै खान्छ, अर्कोले कुट्टै खान्छ, सक्नेले हान्छ, आखिर हुने केही होइन, जित्ने केही होइन, यस्तो छ। सो ल यो टपिकलाई यहीँ छोडौँ, अब म चाहिँ उहाँ साथीहरूलाई गएर भेट्छु। सो त्यही हो, साथीहरू कुरिरहेको छ। सो अलराइट, साथीहरू चाहिँ यहाँ छ, अनि साथीहरू चाहिँ दुईजना एउटै बाइकमा छ, अनि ऊ पछाडिको साथी चाहिँ झापाबाट आएको हो। अनि सो त्यही हो, अब हामी जाँदैछौँ, अनि गोदावरीतिर जाउँ न त भन्ने प्लान हो। अनि अब म चाहिँ गएको छैन भनौँ है, कहिले पनि गएको छैन, अनि के कस्तो रहेछ हेरौँ। सो त्यही हो गाइज। अनि त्यही भन्दै फेरि आज चाहिँ फेरि मैले माखुरी लाइसेन्स बिल बुकै हाल्नु बिर्सेछु। अर्को ज्याकेटको गोजीमा थियो मेरो लाइसेन्स बिल बुक चाहिँ, अनि मैले यो अर्को ज्याकेट लगाएर आएको, अनि त्यसपछि त्यो बिल बुकै हाल्नु बिर्सेछु, लाइसेन्स बिल बुक। मा आज स्याटरडे हो, फेरि आज स्याटरडे झन् कडा चेकिङ हुन्छ। अब रिङ रोडमा चाहिँ अलि हुँदैन कि, नत्र बाहिर त्यो गल्लीतिर त लास्ट चेकिङ हुन्छ। आज त झन् शनिबार त झन् आजै मैले बिर्सेछु, मा चेकिङ पऱ्यो भने चाहिँ फेरि गाँड गुलुती गरेर दिन्छ मेरो, साँच्ची हो यार। अब बिल बुक नि छैन, लाइसेन्स नि छैन, अनि हुँदैन त। फेरि मा चोरीको बाइक भनेर बाइकै स्विच गरिदियो भने छैन, यसो हेर्नुपर्छ टक्क कतै चेकिङ रहेछ भने फरक्क फर्काइहाल्छु म महाकुरी। सो अहिले आइपुगेको छौँ यहाँनिर हामी चट्ट। यो चाहिँ स्वयम्भू हो, टक्क यो स्वयम्भूको चोक, यता गयो भने सिङ्गल ट्री टक्क देख्न सक्नुहुन्छ। आज स्याटरडे स्वयम्भू फेरि लास्ट प्याक हुन्छ। यस्तरी मान्छे भिड छ, जस रक्षा गरून् हामीलाई स्वयम्भूनाथले, सबैको रक्षा गरून्। सो भन्दै अब अगाडि बढ्छौँ हामी। अनि अहिले चाहिँ यो काठमाडौँमा धेरै वायु प्रदूषण फैलिएको रहेछ। हिजो अस्ति चाहिँ अनि के भयो भन्दा यसरी नै बाइक चलाइरहेको थिएँ मैले, यो अगाडिको सिसा लगाएको थिएन के, अनि यस्तो आँखा पोल्यो यार है, भत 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 पोलेर मा बरर आँसु झऱ्यो। ल यस्तो त कहिल्यै हुन्थेन, किन आज यस्तो भइरहेछ भनेको त्यस्तो भयो कि। अनि पुरै आँखाबाट बरर आँसु आयो, आँखा भत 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 पोल्यो। अनि बेलुका गएर यसो न्युज हेर्दा त न्युजमा देखाइरहेको थियो आजबाट चाहिँ काठमाडौँमा वायु प्रदूषण धेरै भएको हुनाले चाहिँ अब कतिजना चाहिँ हस्पिटलमा छ भन्ने खालको न्युज सुनेँ कि, ओ त्यो कारणले पो है भनेर चाहिँ। अनि त्यो दिन चाहिँ त्यस्तो भएको थियो क्या मेरो। अनि यस्तो भएको छ अब काठमाडौँमा वायु प्रदूषण लास्ट छ नेपालमा यार, अब नम्बर वानमै राखिसकेको छ। कहिले चाहिँ अब खै के हो यस्तो धुलो धुवा यस्तो छ, फोहोर हेर्नु नि यस्तो यहाँ बाटो छेउछाउ यस्तो छ। अनि रिङ रोडको हालत यस्तो छ, सर सफा हुनु पऱ्यो नि, यहाँ धुलै धुलो धुलै धुलो थैट। अनि चट्ट देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ बिस्तारै जाने हो, नत्र मामा सिडीले अहिले रोकौँ भान्जा रोकौँ भनिहाल्छ। अनि उहाँनिर ऊ बिस्तारै कुदाउँदा नि स्पिड गइहाल्छ क्या। यहाँनिर यसरी मामाहरू बस्छ चट्टसँगले, ऊ मजाले सिसी क्यामेरा हेरेर चट्टसँगले दुर्पिन हेर्दै बसिरहेको हुन्छ मामाहरू। अनि यहाँ बिस्तारै कुदाउनु पर्ने हुन्छ, थोरै पनि एक नम्बर स्टेप माथि गयो भने पनि फेरि भान्जा के छ त खबर भनिहाल्ने हो। सो अलिकति यस्तोतिर चाहिँ ध्यान दिनुपर्छ। पुरा त्यहाँ त 3-4 सुपर बाइक रहेछ त वहाँ, खुर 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 गरेर एउटा दुइटा यस्तोहरूलाई चाहिँ मामाले नभेट्दो रहेछ क्या हो। मामा कडा त यार सुपर बाइक त मा ऊ त्यहीँ परिहाल्यो। नेपालमा सुपर बाइक कुदाउने बाटो छैन क्या, एक स्टेप के ढुइँ हाने भ्लाट्टै यहाँ परिहाल्छ त जाममा। अनि कहाँ कामै छैन, जाम त कडा छ त यार, चेकिङ त छैन नि।
अगाडि हेर्ने अगाडि। के गर्नु, हाइट कम, अब बाइक ठुलो भएपछि यस्तै हुन्छ गाह्रो। दामी रहेछ यो होटल, कुन होटल, होटलै होला यो, जस दामी रहेछ त्यो होटल, दामी होटल रहेछ यो त यार। बस के छ, ठिक छ नि हालखबर? किन यता यता गर्नुभएको नि यस्तो नाच्नुहुन्छ जस्तो तपाईँ त। कता होला हिँड्नु न, के भयो?
यतै सुट गर्ने।
यतै सुट गर्ने हो? कहाँ गर्छौ यहाँ चाहिँ सुट?
यस्तो बाटोमा त सकिँदैन बाटोमा।
त्यही त नहुने कुरा नगर्नु। त्यो जङ्गलको थियो त एउटा के बाटो त्यहाँ खाली हुन्छ त, यहाँबाट भित्र छिर्ने चाहिँ?
त्यो गोदावरी हो यता त, उता मासतिर उयो
ए गोदावरी छिर्ने यहीँबाट हो?
यहाँबाट
त्यस बाटो चाहिँ कडा रहेछ ठाउँ यतिर। न न न न न न न न बाख्राहरू पनि हुँदो रहेछ यतिर।
पिकनिक खानेलाई पो ठिक भयो त यार।
हजुर
यस्तो पिकनिक खान आउनेलाई चाहिँ
ए यही ठाउँ रहेछ। सो यो चाहिँ फुलचोकी जाने बाटो, गोदावरीको जङ्गल देख्न सक्नुहुन्छ। बाबा पहिरो पो गएको रहेछ त्यो पनि बर्खामा। यत्रो ठुलो घना जङ्गल छ। फुलचोकीको बाटो चाहिँ यही होला। टक्क बाटो चाहिँ काइदा रहेछ, तर सानो, अलिकति मिस्टेक भयो भने सिधै जाने रहेछ। सो मैले चाहिँ यो हिरोको एक्स प्लस कुदाउनु खोजेको, आमामा हाइटले नभेट्दो रहेछ नि यस्तो लुहारी, यताबाट यता यता। कसरी हो स्टार्ट गर्ने? हजुर ओ आमामा के हो यो, कसरी आउने? मजा आउँदो रहेछ, मजा काइदा आउँदो रहेछ यार। आमा एक्स प्लस हुँ, हुन त नयाँ हो नि त, 53 लटक अनि के मजा नआउनु त। जे होस् अफ रोडमा जानु चाहिँ काइदा हुने रहेछ यो बाइक। अलि हाइट कम भयो, हाइट ज्यादा भयो भने त काइदा हुने रहेछ यार। अरे बाटो चाहिँ अक्खा रहेछ यहाँनिर, दामी। अलराइट गाइज, अब यहाँनिर हामी चाहिँ यो के हो, पुल फुलचोकी हो कि के हो रोड, यो देख्न सक्नुहुन्छ, दामी रोड। यो रोडमा आउने चाहिँ मेरो इच्छा थियो भन्दा अब देखिरहेको हुन्थ्यो, तर अहिले त चैत पैसा लाएर होला, हेर्नु न छैन, पुरै सुक्खा छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ यसो भिडियो सुट हुँदैछ, ऊ त्यता हिरो ऊ, अनि यता सट्ट भिडियो सुट हुँदैछ, एकछिन भिडियो फोटो सुट हुँदैछ। अनि अब चाहिँ एकछिनमा निस्किन्छौँ हामी। पोज सिकाउँदै हुनुहुन्छ चट्टसँगले, पोज दिने मान्छे। हेलो नागरिकताको फोटो खिच्नुपर्छ, पुरा सिधा त ठिङ्ग। ल सो ओके, यहाँ फेरि आज शनिबार पुरै मान्छे देख्न सक्नुहुन्छ, यस्तरी छ। Hello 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 hello, ट्याट ट्याट ट्याट। लो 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 लो,
यहाँ जानिँदैन कि यस्तो हुन्छ।
नआत्तिनु दिदी, नआत्तिनु, किन आत्तिनु भएको?
यताबाट जान्छ त मलाई उयो माथि के।
ए यहाँबाट जाने हो? ए लेखा रहेछ त, मार्बल डाँडा जाने। सो अलराइट गाइज, यहाँनिर हाम्रो चाहिँ अलिकति यो भिडियो थोरै केही बनाउनुको लागि आयो। यो रात पनि लागिसक्यो 5 बजे।
यहाँ सोल्टी बनाउँदैछ सोल्टी, अनि यहाँ क्यामेराम्यान।
त्यही बस, त्यही बस।
हेलो हेलो हेलो, उडाउने हो सोल्टीले अब।
लु जाऊ,
अनि यो चाहिँ गोदावरीमा आएको, चट्टै अलिअलि हान्दैछौँ हामी। अब चाहिँ घर फर्किने बेला भयो, रात पनि लागिसक्यो, लगभग लगभग हाम्रो सकिसक्यो सुटिङ।
घुमाएर ल्याउ न
सुटिङ अब सोल्टीले यहाँ घुमाउँछ है अब। घुमायो घुमायो,
बिस्तारै बिस्तारै।
उँभै पो गयो त। हेलो बाई बाई, नमस्ते। कस्तो रह्यो तपाईँहरूको Saturday day? Very nice, thank you. ल ठिक छ, आयो। ल यहाँनिर चट्ट अब वान टेक वान टेक,
यहाँ रोकौँ न तिमी।
सुनेकै छैन। यहाँ रोक्ने, यहाँ आयो आयो हिरो आयो आयो हिरो आयो, रोक्यो रोक्यो रोक्यो, ओ रोक्यो, गुड गुड। फेरि उहाँलाई हामीलाई चाहिँ यहाँ चाहिने भनेको यस्तो हो, डाँडो कता छ त्यता त्यता खोज्दै हिँड्ने हो फेरि।
तपाईँको अब।
अलराइट गाइज, म चाहिँ फर्किसकेको छु घरतिर। अनि साथीहरू चाहिँ त्यहाँ एकछिन साथीलाई भेट्ने भनेर बस्यो। म चाहिँ जानुपर्ने भयो घर, उनीहरू चाहिँ ढिलो हुने भयो सायद। अब मेरो चाहिँ घरमा अलिकति काम पनि छ, अनि त्यही भएर हिँडिहालेको म चाहिँ। रात पनि लागिसक्यो यार, 6 बजिसक्यो, कतिखेर पुग्ने, त्यही नै तनाव तनाव कुरा हो। अलराइट गाइज, म चाहिँ घरमा आइपुग्दा आइपुग्दै रात परिसक्यो है। आमामा 7:30, 7 भयो, 7 बजिसक्यो, अनि 7:30 हुन लाग्यो। सो आज चाहिँ आउँदा आउँदै रात पऱ्यो। सो जाँदा पनि अलिक ढिलो ढिलै भयो, साथीहरूलाई यताउता गर्दा ओर्दा, अनि त्यसपछि चाहिँ उहाँ पुग्यौँ, अनि यताउता गर्दा अब त्यही भएर। अनि सो त्यही हो गाइस, आजको भ्लग यति नै। अब के कस्तो लाग्यो तपाईँहरूलाई है, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु कसैले पनि, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो, अब आउँदो नेक्स्ट भ्लगमा भेटौँला। सो बाई बाई गाइज, आउने नेक्स्ट भ्लगमा भेटौँला। Good night.